विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19ले नेपालमा पनि लामो समयदेखि भयावह स्थिति सृजना गरिरहँदाखेरि नेपालको यातायात क्षेत्र भने निकै मारमा परेको देखिन्छ। यसै विषयमा केन्द्रित रहेर हामी यहाँका यातायात व्यवसायीहरूसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तपाईहरू देख्न सक्नुहुन्छ हामी अहिले नयाँ बस पार्कमा आएका छौँ। कोभिड-19 का कारण लामो समयदेखि निषेधाज्ञा भइरहँदा देश ठप्प नै छ। यसको प्रत्यक्ष असर विभिन्न प्रकारका व्यवसायहरूमा देख्न सकिन्छ। अहिले पनि यातायात ठप्प नै छन्। अझ सार्वजनिक यातायात त झनै मारमा परेका छन्। पहिलो पल्टको निषेधाज्ञामै थला परेको यातायात व्यवसाय बीचमा केही खुकुलो भए पनि अहिले भने नमज्जाले खस्किएको देख्न सकिन्छ। कहाँबाट आउनुभएको दाइ?
ए म चाहिँ यता बनेपाबाट, बसाइ बनेपा।
बसाई बनेपा? जान चाहिँ कहाँ लाग्नु भएको?
जान चाहिँ नेपालगञ्ज हुँदै चाहिँ मुगु जाने। मुगु।
घर मुगु?
मुगु।
अब लामो समयदेखि यातायात क्षेत्रहरू बन्द रह्यो, तपाईँ एक आफै पनि सवारी चालक हुनुहुँदो रहेछ होइन? अब लामो समयसम्म यसरी गाडीहरू बन्द रहँदाखेरि तपाईँले आफ्नो दिनचर्याहरू कसरी गुजारा गर्नुभयो त?
यत्रो लामो समयसम्म त खासै गर्ने भने के गर्ने, अब 2 महिनासम्म मजाले गाडी चाहिँ अब टिप्परहरू मजाले रोकेर बसियो, खासै केही भएन। अब तपाईँको चाहिँ अब लकडाउन भनिरहेछन्। अब खासै लकडाउन भनेको त सिर्फ चाहिँ एउटा चाहिँ गरिबहरूको मात्रै लकडाउन छ होइन, सोझा साधारण जनताहरूको लागि मात्र लकडाउन छ। हेर्नुहोस् तपाईँको चाहिँ, हेर्नुहोस् यो बजारमा तपाईँको अब यो काठमाडौँमा अब बनेपामा भनौँ जुनसुकै चाहिँ रोडमा हेर्ने हो भने अब एउटा सिर्फ बस मात्र चलेको छैन। बसमा चल्ने भनेको चाहिँ जनता मात्रै हो। अरू त सबै अब सुन्नुहोस्, अब यो धनीहरूले त कार मोटरसाइकल पुरा त्यस्तै चकचम छ बसहरू, हो कि नै? त्यस्तै आएर अब यो सरकारले के गरिरहेछ भन्दाखेरिमा लकडाउन भएपछि त पुरा ठप्प लकडाउनको लकडाउन हुनु पऱ्यो नि त। ठिक छ, अब खाद्यान्नहरू चल्ने भनेको छ, खाद्यान्न त अब जनताहरूले नभई नहुने, खाद्यान्न त खानु पऱ्यो जनताहरूले, त्यसको लागि ठिक छ। तर वाइजात गाडीहरू टन्न चलिरहेछन् उनीहरूको होइन। अब मानव अब बुक गर्नेहरूले, धनीहरूले त बुक पनि गर्छ नि त, बुक गरेर उनीहरूले चाहिँ अब खासै मैले पनि त अहिले बुक गरेर आएँ तपाईँको चाहिँ गर्ने भने चाहिँ 100 रुपियाँ तिर्ने ठाउँमा मैले चाहिँ अहिले 2000 रुपियाँ तिरेर आएँ म पनि चाहिँ ट्याक्सीमा, हो कि नै? त्यो भएको कारणले अब खासै गर्ने हो भने जनताहरूलाई त एकदम चाहिँ पीडा त पीडा छ। हेर्नुहोस् अब यो सरकारले गर्दा किन भन्दाखेरिमा लकडाउन सिल सामाजिक दूरी कायम हो भनेपछि तपाईँको अब यहाँ ठाउँ ठाउँ चाहिँ तपाईँको चाहिँ नेपालगञ्जमा, सुर्खेतमा, पोखरामा, यही काठमाडौँमा पनि ठाउँ ठाउँमा यिनीहरूले चाहिँ अब यो नेताहरूले भन्नुपर्दा होइन, यिनीहरूले दिनदिन आन्दोलन गरिरहेको छन् क्या उनीहरूलाई। जनता सोझा साधारण जनताहरूलाई भनिरहेको छन् कि सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस् भन्छ, हो कि नै? अब उनीहरूले त दिनदिन आन्दोलन गरेर खै त सामाजिक दूरी कायम भएको, त्यहाँ सामाजिक दूरी कायम भएको छ त?
तपाईँले भन्न खोज्नु भएको चाहिँ गरिबलाई मात्रै लकडाउन भयो, धनीलाई चाहिँ स्वतन्त्र छ भन्नुभएको खोज्नु भएको?
त्यही हो, गरिबलाई मात्रै लकडाउन छ हेर्नुहोस् है, धनीलाई नेताहरूलाई त एकदम स्वतन्त्र छ नि त। हेर्नुहोस् न बाटोमा लकडाउन भए सब लकडाउन हुनु पऱ्यो। एउटा चाहिँ खाद्यान्नको तपाईँको चाहिँ गाडीहरू निशानहरू त्यस्तो त्यस्तोमा चल्नु पऱ्यो। अब बसहरू हेर्नुहोस्, अब अहिले चाहिँ अब गरिबको त हो बसहरू, अब हामीले चाहिँ यहाँ 1000 तिरेर यहाँ काठमाडौँ जान्थ्यौँ भनेपछि अहिले तपाईँको चाहिँ 2200 छ। यो गरिबहरूलाई मात्रै लकडाउन छ। यहाँ धनी नेताहरू उनीहरू जे गरे पनि हुन्छ यो देश नेपालमा। त्यही भएको कारणले गरिबलाई एकदम पीडा, मतलब चाहिँ हामी जनताहरूलाई सबैलाई पीडा छ। अब यो लकडाउन हो भने चाहिँ पुरा लकडाउनको लकडाउन हुनु पऱ्यो, हो कि नै?
लामो समयदेखि गाडीहरू बन्द रह्यो, अहिले पनि सार्वजनिक यातायात चल्न दिएको छैन होइन? तर तपाईँलाई चाहिँ अहिले अब गाडीहरू पासहरू बनाएर पनि चलिरहेको छ बिचमा। अनि आज जस्तै अब तपाईँले लकडाउनभन्दा अगाडि तिर्ने शुल्क र अहिले तिर्नुपर्ने शुल्कमा कति भिन्नता रहेछ?
लकडाउन र अहिले धेरै भिन्नता छ नि त, लगभग लगभग डबल छ नि यो गाडीको शुल्क।
पहिला कति थियो नि तपाईँ मुगुको भाडा?
मतलब चाहिँ यहाँ नेपालगञ्ज के अरे काठमाडौँबाट नेपालगञ्ज जाँदा हामीले चाहिँ 1000देखि 1400सम्म तिर्थ्यौँ। अहिले चाहिँ 14देखि 2800, 1000, 2000, 2200 रुपियाँ चाहिँ लिइरहेको छ। मतलब चाहिँ डबल डबल नै छ अहिले।
यसप्रति चाहिँ सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब यो शुल्क भनौँ न महँगाई छ अहिले, यस्तो डबल त्रिबलै भाडा लिइरहँदाखेरि केही एउटा व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ?
व्यवस्था त गर्दै हुन्थ्यो लाग्छ, किनभने लकडाउनको बेला जनताहरूले चाहिँ पैसा कमाउनु पाएको छैन, दुई दुई महिना बसिसकेका छन्, कोही कसैले त रोडमा खाना पिना पनि पाएको छैन है।
यसको लागि त डबलको ठाउँमा डबल कम गरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ। किनभने अहिले डबल शुल्क तिर्ने ठाउँमा अब टिकट हामीले डबल तिरिरहेछौँ भनेपछि डबल कम हुन्थ्यो कि सरकारले चाहेको भए अथवा भनिरहेछ भन्न त अब यहाँबाट चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ घर जानेलाई जान दिने भनेर चाहिँ मिडियामा पनि हालिरहेछ, तर जान दिनेहरूलाई चाहिँ अब मतलब केही न केही व्यवस्था गरिदिएको भए अझै झनै राम्रो हुन्थ्यो। अब व्यवस्था गर्ने ठाउँमा त बेवास्ता छन् कि यहाँ त जनताहरू, किन भन्दाखेरिमा अब चाहिँ पहिलेको भन्दा अहिले डबल लिइरहेछ, अब जस्तै टिकटहरू पनि डबल लिइरहेछ। अब जस्तै त्यो होटेलहरू पसलहरू हेर्नु तपाईँ जुनसुकै ठाउँमा पनि एकदम चाहिँ महँगै महँगो, दलाली नै दलाली भइसकेको छ एकदम।
सरकारले चाहिँ जनताप्रति व्यवस्था गर्नुपर्ने ठाउँमा व्यवस्था गरेको जस्तो लाग्यो।
व्यवस्था मलाई त्यही लाग्यो।
कहाँबाट आउनुभएको बुवा?
म सिन्धुपाल्चोकबाट हो,
घर सिन्धुपाल्चोक हजुरको?
पाल्चोक हो, मेरो भक्तपुरमा हो।
यता बसाइ कता? अनि यता कता आउनु भएको थियो त?
म यता हस्पिटलमा आएको, हस्पिटलमा आएको, हिँडेर आएको, म हिँड्नुमा पऱ्यो।
अहिले अब गाडीहरू बन्द छ अनि हिँड्नु पर्यो होइन?
अब त्यो ट्याक्सी भाडा पनि बढिरहेछ यहाँ त। के भने अलिकति चित्त नबुझ्दो कुरो त के छ भन्दाखेरि लकडाउन भनेको छ। लकडाउन भनेर यसरी चाहिँ मान्छे गर्दै बाटैभरि मान्छे पनि छ। यो कसरी कस्तो खालको लकडाउन हो त्यसमा पनि चित्त बुझाएको छैन। यो
अहिले त सामान्य रूपमा जनजीवन सामान्य होस् भन्ने हेतुले सरकारले जोर बिजोर तरिकाले गाडीहरू चल्न दिएको छ, निजी सवारी साधनहरू होइन। अब लकडाउन त निकै नै खुकुलो पारिसकेको छ अहिले होइन, तर तपाईँ चाहिँ हिँडाइमा पर्नुभयो।
हिँडाइमा पऱ्यो यस्तो खालको लकडाउनलाई अलिक चित्त नबुझ्दो भयो। बरु लकडाउन अलिकति जनताको लागि अलिकति साहस होस् भन्नको लागि चाहिँ यो साझा बसहरूको व्यवस्था हुनुपर्ने। यो प्राइभेट गाडीहरू त ट्याक्सी टेम्पू प्राइभेट गाडीहरू मात्रै चलाउँदाखेरि त्यो प्राइभेट गाडीले बाटैभरि भरिएको छ। अरू सामान्य मान्छे कतैबाट आवश्यक परेको मान्छेहरूलाई हिन्डुल गर्नु पाएको छैन। त्यस कारणले यो यस्ता खालको लकडाउन भनेपछि बन्दै हुनुपर्ने हो, सबै बन्दै हो। यस्तो चाहिँ अब गाडी गुडी मोटरसाइकल या काठमाडौँमा बस्ने भन्ने कुरो चाहिँ खास खास भन्ने नै हो भने काठमाडौँ बस्ने खास अलिकति पैसा पुँजीपति मान्छेहरू मात्रै बसोबास गर्ने हो, या दुई नम्बरी धन्दा गर्ने मान्छेहरू बसोबास गर्ने ठाउँ हो। यसलाई चाहिँ यहाँ यसरी चाहिँ लकडाउन भनेर यसरी तमाम चाहिँ खोला गरेर यसले चाहिँ अरू चाहिँ यो रोग निम्त्याउनु सक्छ। यस्तो लकडाउन यस्तो यहाँ भएन, यसरी गर्नु मिल्दैन, यसरी गर्नु पनि नहुने हो। के कति कारणले यस्तो भयो। लकडाउन गर्ने खुकुलो चाहिँ जनतालाई सुविधा के थिएन, सादा बस अलिक त्यो फटाफट खोलेर ठाउँ ठाउँमा चाहिँ बस रोकेर त्यसलाई चाहिँ त्यो सुविधा दिनु परेन। यसरी प्राइभेट गाडीको त सबैको प्राइभेट गाडी त हुँदैन। प्राइभेट गाडी हुनेको त ल प्राइभेट गाडी मोटरसाइकल हो नै हिँड्ने। अब प्राइभेट गाडी नहुने मान्छेलाई त यहाँ सामान्य छ। प्राइभेट गाडीलाई चाहिँ अब गर्दै हिँडेर बाटैभरि चाहिँ गाडीको गुडीको व्यवस्था छ। यस कारण यो खालको लकडाउनले कति पनि चित्तबुझ्दो छैन। यसको लागि कुन निकायले गर्नुपर्ने हो, यो निकायले विचार गरेर यस्तो लकडाउन खोलाइले भएन, खोल्ने नै हो भनेदेखि टाढाका मान्छेलाई कतै जानुपर्ने छ, आवश्यक छ भने त्यसलाई त्यहाँसम्म जानु पाउने सुविधा चाहिँ हुनु पर्यो। मेरो भनाइ यो छ।
बुवाको भनाइ चाहिँ अब निजी सवारी साधन मात्रै खोल्दा नर्मल गाडी नहुने सर्वसाधारणहरूलाई चाहिँ सास्ती नै भोग्नुपर्ने अवस्था छ होइन। नर्मल ट्याक्सीहरू खोल्दाखेरि चाहिँ ट्याक्सीले शुल्क महँगो गर्छ होइन, त्यसकारण चाहिँ त्यसको विकल्पमा चाहिँ बरु साझा बसहरू चलिदिए अझ राम्रो भन्ने।
महँगो गर्छ। ओ त्यो मेरो भनाइ पनि त्यो सादा बसहरू चलिदिएदेखि कुनै ठाउँको टाढो यातायात मान्छेलाई त्यसलाई चाहिँ त्यो सादा बसहरू चलाएर सही रूपमा यो निःशुल्क पनि यस्तो त्यस्तो नबढाइकन त्यो चलाइदियो भने केही साहस हुन्थ्यो भन्ने मेरो भनाइ छ। त्यस कारणले यो सुविधाको लागि के हो भन्नुपर्ने कहाँ हो के हो। यहाँ त यो यस्तो तरिकाले यहाँ काठमाडौँमा म आवश्यक परेर म हस्पिटलमा आएको, दबाई पानी आएको, बडा मुस्किलले आइयो। आउँदाखेरि पनि यहाँ काठमाडौँखेरि यो लकडाउन भने त लकडाउन त जम्मैतिर खुलेको छ, गाडी प्रायः बस पसल पनि खुलेको छ, उता गाडीभरि बाटैभरि गाडी छ। अनि यो त लकडाउनको त त्यस्तो त भन्नु मिलेन खोइ। लकडाउनलाई भनेको त यो बन्दै हुनु पऱ्यो नि, कि तर बन्दै पऱ्यो त बरु त के सुविधा बरु यहाँ पाउने सुविधा अन्तै पनि सुविधा गरिदिए, अरू जिल्ला जिल्ला पनि पुर्याइदिए भए मान्छे यहाँसम्म काठमाडौँसम्म धाउनु पर्ने काम पनि थिएन। अनावश्यक कुरामा काठमाडौँ धाउनु परेको कारणले यो यसमा अलिकति चित्त नबुझ्दो कुरो आयो। त्यो सुविधाको लागि यो मिडियाले सम्बन्धित निकायसम्म यो कुरा पुर्याइदियोस् भन्ने मेरो अनुरोध छ, मेरो अनुरोध छ।
दर्शकवृन्द, निषेधाज्ञाकै बीचमा पनि जिल्ला प्रशासनबाट सवारी पास बनाई अलपत्र अवस्थामा रहेका यात्रुहरूलाई उद्धार गर्ने हेतुले एक दुई सवारी चलाए पनि सवारी शुल्क अत्यन्तै महँगो भएको यहाँका यात्रु बताउँछन्।
कहाँबाट आउनुभएको?
म चोभारबाट घर जान लागेको।
कहाँ जान लाग्नु भएको? अनि गाडी चाहिँ के कस्तो गरेर आउनु भएको?
गाडी यहाँसम्म चाहिँ हामी ट्याक्सी बुक गरेर आएको, यहाँदेखि अब गाडी चढेर घर जाने।
अनि गाडीको लागि चाहिँ कसरी सुविधा भयो भन्नाले अब अहिले त गाडीहरू सार्वजनिक यातायात नचल्नु भनेर भनेको छ होइन, अनि तपाईँहरूले चाहिँ कहाँबाट पाउनुभयो, कसरी सम्पर्क गर्नुभयो?
गाडी चाहिँ हामी डाइरेक्ट यहीँ बस पार्क आएको, बस पार्क आएर यहीँ कन्ट्याक्ट गरेको हामी।
गाडी चल्छ भन्ने थाहा थियो हजुरलाई?
अलिअलि टिभीमा युट्युबमा हेरेको थियौँ, पश्चिम जाने गाडी अलिअलि चढ्छ जोर बिजोर भन्ने सुनेको थियौँ, अनि त्यही भरमै हामी निस्केको।
अनि शुल्क चाहिँ के कस्तो छ? पहिलाको तुलनामा अहिले महँग्याइएको छ या फिर त्यही शुल्क नै के छ त्यसको व्यवस्था?
छ शुल्क त बढी नै छ, पहिला अब 1000-1200 तिरेर जान्थ्यौँ भने अहिले 2500देखि 5000सम्म भन्ने सुनिरहेछौँ।
भनेको तपाईँले टिकट काटिसक्नु भएको छैन, गाडी चढेपछि मात्रै तिर्ने हो पैसा?
टिकट काटेको छैनौँ हामीले, गाडी चढेपछि मात्रै टिकट काट्ने।
गाडीमा जानुभन्दा पहिला टिकट काट्नुपर्छ नि, तपाईँले त्यो विचार गर्नु पर्दैन?
त्यो त अब केही उ गरेको छैनौँ हामीले, थाहै छैन। अब गाडीमै दिउँला भनेर टिकट चाहिँ काट्यो।
अहिले यस्तो महँगो छ भन्दा भन्दै तपाईँ अहिले किन हिँड्नु भएको त घर?
अब घरमा बाध्यता पर्यो, सानसाना दुईवटा बच्चा छन्, घरमा नआई नहुने काम पर्यो। अलिक घरमा भन्दा नि हाम्रो यो दलित समूहलाई टिन दिइरहेछ, टिन मिल्ने भन्दाखेरि घरमा अर्को मान्छे कोही छैन बनाउने, हामी बुढाबुढी नै हो, अनि नगई नहुने भयो, त्यस कारणले जानु।
भनेपछि महँगो शुल्क तिरेर भयो नि घर जाने?
मन शुल्क अब जति लागे पनि जानुपर्ने बाध्यता छ, जानै पर्ने भयो।
अहिले यसरी महँगो शुल्क भइरहँदाखेरि सरकारले चाहिँ यसमा केही व्यवस्था गरिदियो हुन्थ्यो जस्तो लाग्दैन? के के गरिदियो जस्तो लाग्छ तपाईँलाई सरकारबाट?
अब व्यवस्था गरे हुन्थ्यो, हामी जस्तो काम गर्ने मान्छेलाई अलि भाडा छुट गरे हुन्थ्यो जस्तो लाग्छ। अब हामीले सोचेर हुन्न।
लामो समयदेखि यातायात क्षेत्र बन्द रह्यो, जसका कारण यहाँका निकै सर्वसाधारणले शास्ति भोगट्नु पर्यो। केही सर्वसाधारण आफू घन्टौँ हिँड्नु परेको दुःख व्यक्त गर्छन् भने केही सर्वसाधारण भने देशमा गरिबका लागि मात्रै लकडाउन गरिएको र धनीका लागि कुनै प्रकारको लकडाउन नगरिएको गुनासो व्यक्त गर्छन्। दर्शकवृन्द, त्यसैगरी बस पार्क क्षेत्रमा रहेका पसलहरूको पनि त्यस्तै दयनीय अवस्था देख्न सकिन्छ। सार्वजनिक यातायात नचल्दा त्यहाँ कुनै यात्रु नआएकाले पसल सञ्चालकहरू पनि मर्कामा परेका छन्। पसल कहिलेबाट खोल्नुभयो दिदी?
आजैबाट हो।
आजैबाट खोल्नुभयो। यति लामो समयदेखि अब तपाईँहरूको त यहाँको गुजारा भनेको नै अब यो गाडीहरू चल्यो भने मात्रै नै पसलहरू चल्ने हो नि त होइन? अनि लामो समयदेखि यसरी गाडीहरू सबै बन्द रहँदाखेरि तपाईँहरूले चाहिँ आफ्नो गुजारा कसरी गर्नुभयो त?
कसरी गर्नु अब पसल बन्द भएपछि गुजारा हुने त थाहा नै छ सबैलाई नै होइन र। अब घरमा बस्ने, अब त्यही के गर्नु र, के गर्ने अब बस्ने। पसल बन्द भएपछि त कामै छैन। अब हामीले पनि पसल बन्द गरिसकेपछि त अब आउने बाटै यहीँबाट हो नि हामीले नि होइन, कमाएर खाने भनेको यहीँबाट हो। त्यही भएर घरमा बस्ने अब त्यही नै हो। अब पसल भनेको आज सुरु गरेको, आजबाट चाहिँ सरसफाइ गरेर खोलेको हो।
व्यापार नहुँदाखेरि अब तपाईँको हिजोबाट चाहिँ पसल खोल्नुभयो होइन, अनि हिजोबाट पसल खोल्दाखेरि व्यापार चाहिँ कतिको भयो त?
व्यापार त के हुनु, अब त्यही 2-4 हजार हुन्थ्यो नि व्यापार। अब के अरे लामो समयदेखि बन्द भइरहेको छ, बन्द भएपछि मान्छेहरू नभएपछि कहाँबाट हुने हो हाम्रो त होइन र।
गाडीहरू कतिको सञ्चालनमा आएका छन्? अनि गाडी सञ्चालनमा आएसँगै तपाईँको सार्वजनिक त चल्न दिएको छैन अझै पनि, र एउटा दुइटा अब सिडिओको पासहरू लिएर हिँडिरहेको हुन्छ होइन, त्यही पनि अब कतिको यात्रुहरू आइरहेका छन् त?
अब जाने मात्रै छैन, आउने चाहिँ आएका छन् भन्दाखेरि अब जाँडो चाहिँ गइरहेको छन्,
जाने यात्रु आइरहेका छन्?
गइरहेको छन् यहाँबाट चाहिँ। अब गाडीहरू गएका गाडीहरू फुल भएर गइरहेका छन्।
तपाईँको व्यापार भनेपछि पहिलादेखि त न्यून, एकदमै न्यून छ।
हजुर हजुर, के व्यापार हुनु र अब त्यही 2-4 हजार व्यापार हुने त हो नि एकछिन।
आज चाहिँ कति भयो त?
आज त भर्खर खोलेको छ, कहाँबाट व्यापार हुने, अब मान्छे छैन नि त। भर्खर त सुरु गरेको, भर्खर सरसफाइ गरेर भर्खर खोले हो आज त।
अनि अब यत्रो लामो समयदेखि तपाईँको पसलहरू बन्द रह्यो, सामानहरू त टन्नै थियो होइन, सामान केही बिग्रने यताउति केही पनि भएन?
सामान त बिग्रिन्छ अलिअलि, अब नराम्रो सामान हो भने त बिग्रिहाल्छ नि। के भन्नु, बिग्रेको सामानहरू त फिर्ता हुँदैन हाम्रो नि। अब घाटा त भइहाल्छ नि यत्रो बन्द भएपछि त होइन, अनि लस त हुन्छ।
पक्कै पनि लस त लसमा त हुनुहुन्छ।
हजुर
अनि यो तपाईँको यो स्टल चाहिँ तपाईँको यो भाडामा होला होइन?
हजुर, भाडामै।
कति छ यसको रेन्ट?
भाडा त अब भर्खर हामीले सुरु गरेको, तिर्नुपर्छ 40-50 न बत्ती पानी सबै यताउता गर्दाखेरिमा हाम्रो भाडा त।
तपाईँको अनि यसमा अब यो लकडाउनभरि चाहिँ केही छुट दिने भन्ने खालको केही कुरा गरेको छैन?
हजुर, अहिले केही आएको छैन, अब केही थाहा हुन्छ कि पछि चाहिँ, अहिले चाहिँ केही नै भनेको छैन।
पक्कै पनि अब लामो समयदेखि बन्द रहँदाखेरि छुट दियोस् भन्ने त लागिरहेको होला होइन, के छ मनको धारणा?
लागेको छ, त्यो त लाग्नै पर्ने हो, अब त्यो त लाग्न पर्ने हो। अब के गर्छ थाहा छैन। पोहोर पनि अब त्यस्तै भयो लकडाउन होइन, अब अहिले पनि त्यस्तै छ। अब के गर्छ गर्न चाहिँ हामीलाई थाहा छैन।
पसल कहिलेबाट खोल्नुभयो?
आजबाट।
कस्तो भइरहेछ त व्यापार?
व्यापार छैन, व्यापार कहाँ अब यस्तो लकडाउन छ अनि कसरी व्यापार हुनु,
व्यापार भएको छैन, अनि यसको भाडा पनि त होला नि तिर्नुपर्ने होइन?
भाडा तिर्नुपर्छ,
अनि यसको व्यापार नहुँदाखेरि त अब मारमा परियो आफू होइन, अनि लामो समयदेखि यसरी बन्द रहँदाखेरि अब तपाईँहरूलाई यो भाडा मिनाहा गर्नको लागि केही व्यवस्था गरेको छैन?
केही कुरै भएको छैन। अब सबैजना मिलेर गर्नुपर्ने हो, केही कुरो भएन। अब सबैजना मिलेर भयो भने घट्ला, नभए त के घट्ला।
आज कति कमाउनु भयो?
अनि छैन कहाँ व्यापार बहिनी लागेको छैन।
आज बनि नै भएको छैन।
यो त कोठामा बस्नको गाह्रोलाई यहाँ टाइम पास गर्न यसो आएको मात्रै हो।
अनि अब यत्रो लामो समय तपाईँको यातायात क्षेत्रहरू लगायत सबै क्षेत्र नै बन्द रह्यो होइन, यसरी बन्द रहँदाखेरिहरू तपाईँको त अब यातायात क्षेत्रसँग सम्बन्धित छ यो होइन, यातायात क्षेत्र बन्द रहँदाखेरि तपाईँको त पसल खोल्ने चल्ने नै बाटो भएन, त्यो समयमा चाहिँ तपाईँहरूले कसरी आफ्नो गुजारा गर्नुभयो त?
अब अलिअलि पहिलाको पैसा यसो अलिअलि थियो, त्यही अलिअलि यसो चामल लगाएर खाने, दाल लगाएर खाने, यस्तै गरेर गरिरहेछ। अब अहिले त गाह्रो त गाह्रो छ, लास्टै गाह्रो भइसक्यो। तैपनि हुन्छ भनेर आएको, खोइ अब खोल्दाखेरि नि अब मान्छे ग्राहक हुँदैन, अब व्यापार हुँदैन।
अब यसको लागि चाहिँ अहिलेसम्मको भाडाहरू भयो होइन, र अब अगाडि पनि राम्रोसँग चल्दियोस् भन्नका लागि सरकारले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब सरकारले त यो भाडाको लागि त अब के के गरेको छ, अब पहल चालेर सबैले अब मिलेर व्यापार व्यवसायीहरूले अब भाडाको लागि त अलिकति जे होस् कन्सेसन गर्दै हुन्थ्यो, अलिकति मिलाइदिए हुन्थ्यो भन्ने सोच छ नि त हाम्रो त। एक वर्षै हुन लागिसक्यो, अब पोहोर पनि त्यस्तै भएको, 2 महिना 4 महिना खोलेको थियो, अब फेरि पनि बन्द भयो। अब यस्तो छ हालतै। अब अहिले 3 महिना भइसक्यो, गाह्रो छ नि। अब मान्छेहरू आएर किन्नुपर्ने हो, अब कस्टमरै नआएपछि अनि कसरी कसलाई बेच्ने? अब हामी त्यहाँ बसेका छौँ त नि, अब ग्राहक आउँदैनन्, ग्राहक नआएपछि बेच्ने कुरै आएन।
10 खर्ब लगानी रहेको यातायात क्षेत्रमा करिब 3 लाख सवारी सञ्चालक, 11 लाख मजदुर गरी करिब 45 लाख मानिस यो क्षेत्रमा आश्रित रहेको अनुमान छ। लामो समयदेखि गाडीहरू नचलाइकन राखिरहँदा कतिपय साधन बिग्रिएको यहाँका सवारी चालक बताउँछन्। यसैगरी यस्तो अवस्थामा रहेका सवारी साधन बनाउन र पुनः पहिलेकै सामान्य अवस्थामा फर्काउन भने गाह्रै देखिन्छ। कोभिड-19को संक्रमणलाई ध्यानमा राखेर नेपाल सरकारले निजी सवारी साधनलाई जोरबिजोरका आधारमा चल्न दिने निर्णय गरेसँगै यहाँका सर्वसाधारण सबैसँग निजी सवारी साधन नहुने र यसको व्यवस्था गर्नका लागि सार्वजनिक यातायात चल्न दिने उनीहरूको माग छ। क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ।